एकी खाइसाचु तोप्पाया मिजिखाई कुखान नो किप्पुदे फुसे जोसा उतागाई नेपारुजिन रिउगाकुसे रुकुनिन हो सोरुसोकेन कौचु हि हो सैखाचु हि नि भनेर त्यसले भन्यो। ल हेर्नुहोस् है, के भनेको छ भने म तपाईँहरूलाई आजको यो न्युजमा के देखिएको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। क्योबोस्ते फुसे जोसा स्तेता तोस्ते नाराकेन नो खासिहारा सी नो नेपारू नो रिउगाकुसे नो ओतोकोरा रोकुन्नी नो सोरुई सोकेन स्ता भनेर भनेको छ। हेर्नुहोस् है, सोरुई सोकेन भनेको त उसले चाहिँ अब कागजात पेस गरेको छ अरे। 6 जनाले चाहिँ ठगी गरेको देन्स्याको किप्पु किन्दाखेरि मिजिखाइ आइदा भनेको गेट मात्रै पास गर्न मिल्ने, जस्तो अब भनौँ न, जस्तो अब हामी सिजोकाबाट टोकियो जाँदैछौँ अथवा नागोया जाँदैछौँ भने सिजोकाको गेट एकीभित्र छिर्ने मात्रै 140 रुपियाँ समथिङ कति पर्छ, 140 रुपियाँ जतिको टिकट किनेर भित्र मात्रै छिर्न पाइनेसम्म छिरेर अनि त्यसपछि टोकियोसम्म गएर अनि तिनीहरूले चाहिँ ठगठाग गरेर फेरि कसरी हो आउने जाने गरिरहेका रहेछन् अहिलेसम्म। त्यो चाहिँ एकिनले चाहिँ नि अब त्यहाँको मान्छेले चाहिँ नि देखेको भएर ठाउँको ठाउँमा समातेर अहिले सोरुई सोकेन गरेको छ अरे। सोरुई सोकेन योगी वा जिउगाचु योगका रोकुनिन रा नोवा क्योबोस्ते क्योतो फुकेन क्योतानाबे सिनाई तो नाराकेन न खासिहारा सिनाई नो इचुचु नो एकी नो फुकुसुखाई नि वतारी फुसे जोसास्ता उतागाईगा आरिमास भनेको धेरैचोटि 5वटा एकीमा 5वटा स्टेसनलाई तिनीहरूले एकदमै पटक पटक गरेको भन्ने कुरा आएको छ, यसमा लेखेको छ, यसरी लेखेको छ। त्यसपछि गएर दोसो नि योरु तो अब यहाँ दोसो नि योरु तो रोकुनिन रावा क्योतानाबे सिनाई नो क्योजु नो आरुबाइतो साकिनी मुखाउसाई नि जिस्साई नि जोसा सुरु कुखान यौरी मिजिखाई कुनो किप्पु योममा यो जिजेन्नी कोन्युसी भनेको वास्तवमा आफू झर्नुपर्ने एकीसम्मको नभएर मिजिखाई एकीको चाहिँ किप्पु किनेर अनि त्यसपछि चाहिँ तिनीहरू चाहिँ पहिले त्यस्तो किनेर राखेका अरे चारवटा। त्यसपछि चाहिँ कोन्युस्ते रोकुनिनगा सोनो किप्पु हो चुखात्तारी एकी खाइसाचु हो तोप्पास्तारी एकी खाइसाचु तोप्पा स्तारी स्ते फुसेनी जोसास्ता सोनो योसु हो तोरी कोन्दा सोनो योसु हो तोरी सिमारी स्तेता दोसो इङ्गा गेन्निन्स्ता रुकुनिन वा निहोङ्गो गाक्को नि खायोत्ते ओरी आरुबाइतो साकिकारा सिक्यु सारेर कोचु हि ओ सेइखाचु हि नि आतेरु तामेनी रोकुगाचु गुराइकारा यातेता नादो योगी हो मितमित इरु तो युको तो देश भनेर भनेको छ। यो भनेको आरुबाइतो साकीबाट पनि यिनीहरूले चाहिँ कोचु हि पाउँदा रहेछन्, तर त्यो पैसा चाहिँ आफूले सेइखाचुको लागि युज गर्नेको भएर हामी चाहिँ यस्तो काम गर्दै रोकुगाचु भनेको झन्डै असार साउन असारतिरबाट यिनीहरूले यस्तो काम गर्दै अहिलेसम्म आइरहेका रहेछन्। ल हेर्नुहोस् है, 6 महिनासम्म यस्तो गरिरहेका रहेछन् नेपालीहरूले। खुबै राम्रो काम गर्यो तिमीहरूलाई, ठग हो, ठगै भन्छु म तिमीहरूलाई। यस्तै मान्छेलाई हो डिपोर्ट गर्नुपर्ने, यस्तै मान्छेले गर्दाखेरि हो नेपालीहरूको बेइज्जत गर्ने। जब एउटा टिकट किन्ने पैसा छैन, के का लागि काम गर्छौ केटा हो तिमीहरूले? काम गरेर पैसा पनि पाएका छौ, उस्तै परेर आरुबाइतो साकीबाट तिमीहरूले पैसा नि पाउँदो रहेछौ, तपाईँको कौचु हि भनेर होइन, ट्रान्सपोर्टेसन फी हि भनेर तपाईँहरूले पाउनु हुँदो रहेछ भने नान्नो तामिनी कुन्ना को त यात्ता नो私はね、こういう人はね、すぐもう帰国させた方がいいよ。もういらないよ、日本、本当に。कतै तपाईँहरूको आफ्नो मान्छे त परे छैनन्, सोध्नुहोस् फोन गरेर ओसाकामा बस्ने कोही हुनुहुन्छ भने, होइन भने चाहिँ यस्ता नेपालीहरूले चाहिँ यहाँ जापानमा बस्ने नेपालीहरूको शुद्ध बेइज्जत गर्ने भए तपाईँहरूलाई कस्तो लाग्छ? यस्ता मान्छेलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई? होइन, यी मान्छेहरू चाहिँ यी त एउटा सानो अहिले गुन्डागर्दी गर्ने, काटमार गर्ने, पिटापिट गर्ने, होइन, ग्याङ बनाउने, ग्याङका फाइट गर्ने, यहाँ थुप्रो छन् यस्ता मान्छेहरू। बच्नु होला भाइ बहिनी हो। अब नयाँ आउने भाइ बहिनीहरू पनि जापानमा धेरै घटनाहरू घटेका छन्, कसै आत्महत्याको घटनाहरू बढेका छन्, त्यसपछि विभिन्न ठगिएका घटनाहरू घटेका छन्। यो किन यस्तो हुन्छ त नि भनेर भन्दाखेरि मान्छेहरूले नराम्रो कामलाई मात्र सिधै पत्याइदिइहाल्ने, नराम्रो कामलाई नै बढी प्राथमिकता दिने, राम्रो काम गरेर सत्य भनेको चाहिँ ढिलो आउँछ क्या, सिधै सुरुमै केही पनि असत्यकै सत्य हो जस्तो हुन्छ क्या, सही हो जस्तो लाग्छ, तर सत्य चाहिँ बिस्तारै पछि मात्रै थाहा हुन्छ क्या। त्यो भएको भएर राम्रा सेम्पाईहरूको कुरा सुन्नुहोस्, राम्रा राम्रा मान्छेहरूको कुरा सुन्नुहोस्। जे भए पनि जापानमा पहिल्यैदेखि आएर बसेका सेम्पाईहरू हुन्, राम्रा सेम्पाईहरू, जो सबैलाई पनि म भन्दिनँ, कोही ठग सेम्पाईहरू पनि छन् फेरि, यसो भन्दै गर्दा त्यस्ता सेम्पाईहरूबाट बच्नुहोस्, राम्रा सेम्पाईहरूको कुराहरू सुन्नुहोस् र तपाईँले आफ्नो भविष्य उज्जवल बनाउनुहोस्। यस्तो न्युजहरू ल्याएर जापानमा नेपालीहरूकै बेइज्जत गर्ने काम चाहिँ नगर्नुहोस् है। केही समस्या छ भने भन्नुहोस्, सेम्पाईहरूलाई भन्नुहोस्, अथवा तपाईँहरूले नेपालीलाई नै भन्नुपर्छ भन्ने छैन, एकी यिनलाई भने पनि हुन्छ, पैसा छैन भने, पैसा बिर्सनु भएको छ भने, यस्तो समस्या जसलाई पनि पर्छ, जापानिजलाई पनि पर्छ, हामी सबैलाई पर्छ होइन। त्यो कसरी समाधान गर्ने त नि भन्ने चाहिँ मान्छे पछि फरक हुन्छ। कसैले राम्रो तरिकाले समाधान गर्न खोज्छ, तपाईँहरूले देख्नु भएको छैन जापानमा कति आयामारू गर्छन्, गोमेनसाई भनेर टाउको झिउराएर भन्नुहोस् न तपाईँले, त्यसरी भोलि तपाईँको न्युज त्यसरी आउनु सक्थ्यो होला नि त, राम्रो काम गरेको भएर, पैसा नभएर यस्तो भएर एकी यिनलाई ओनेगाई गरेर यस्तो तरिकाले पनि नेपालीहरूले चाहिँ नि यस्तो राम्रो काम गरे भनेर आउनु सक्थ्यो होला नि। यस्तो चोरेको भन्दा त बरु त्यतातिरबाट तलै परेर ओनेगाइसीमा सुमिमासेन भनेर गरेको भए राम्रो हुन्थ्यो होला नि त होइन। त्यो भएको भएर म आज तपाईँहरूलाई यो भिडियो मार्फत के भन्न चाहन्छु भने, समस्या छ भने समस्याका समाधान जहाँ पनि हुन्छन् र त्यो समाधान कसरी गर्ने, राम्रो तरिकाले गर्ने कि नराम्रो तरिकाले गर्ने कि भन्ने कुरा चाहिँ तपाईँको हातमा हुनेछ। तपाईँको समस्या तपाईँलाई बाहेक अरूलाई थाहा हुँदैन, सुरुमा तपाईँले अरूलाई भनेपछि मात्र थाहा हुन्छ र भनिसकेपछि तपाईँको अवश्य समस्याको समाधान हुन्छ। यस्तो काम चाहिँ नगर्नुहोला।